नमस्कार। 2081 साल असार महिनाको 21 गते शुक्रको परिवर्तन हुँदैछ। शुक्र कर्कट राशिमा जाँदाखेरि 8वटा राशिको लागि राम्रो गर्ने हुन्छ। शुक्र लक्ष्मी हुन्छ। शुक्र दानव ग्रह हो। दानव ग्रहले पैसा दिने हुन्छ, दानव ग्रहले सम्पत्ति दिने हुन्छ। शुक्र, राहु र शनि यो दानव ग्रहमा पर्ने हुन्छ र यिनीहरूले पैसा दिने हुन्छ मानिसको जीवनमा। कुनै पैसाको लागि भनेर तपाईँले चन्द्रमालाई पूजा गरिरहनु पर्दैन, बृहस्पतिलाई पूजा गरिरहनु पर्दैन। तपाईँको राहु ठिक छ, शनि ठिक छ, शुक्र ठिक छ, बस तपाईँले पैसा पाउनुभयो। र पैसाको लागि ग्रहहरूको परिवर्तनले ठुलो मायने राख्छ। 4 अङ्कमा कर्कट राशिमा शुक्र जाँदैछ। शुक्र कर्कट राशिमा जाँदा सबैभन्दा पहिले कर्कट राशिकै लाइफमा चाहिँ व्यापक परिवर्तन, व्यापक सफलता हुन सक्ने हुन्छ। कर्कट राशिको व्यक्तिको मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्ने हुन्छ। कर्कट राशि एउटा चन्द्रमाको राशि हो। चन्द्रमा तरल ग्रह हो र त्यसैमा चाहिँ शुक्र जाँदा तपाईँको तरलताको, पैसाको जुन तरलता हुन्छ त्यो बढ्ने हुन्छ, लिक्विडिटी बढ्ने हुन्छ। यो हिसाबमा मलाई लाग्छ कि सेयर मार्केटमा पनि कारोबार राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ बन्छ। र कर्कट राशिको लागि विशेष गरेर भन्ने हो भने तपाईँ पैसाको लागि मरिहत्ते गर्ने व्यक्तित्व त होइन, तर तपाईँमा काहीँ न काहीँबाट आर्थिक जुगाडहरू राम्रो हुन्छ र तपाईँको हृदय राम्रो छ र तपाईँको सङ्लोपनाको कारणले गर्दा तपाईँको जीवनमा तपाईँको कारोबार सङ्लो हुन्छ। कसैलाई दिनु छ दिने हुन्छ, कसैबाट लिनु छ लिने हुन्छ। तपाईँमा कसैले स्वार्थी भाव देखे तापनि तपाईँमा यो शुक्र ग्रहको प्रभाव चाहिँ म्याक्सिमम रहने हुन्छ। केही शुभ सकारात्मक कुराहरू हुनेछन् र तपाईँको आर्थिकसँग जोडिएका हरेक काम कारोबारहरू बढ्ने हुन्छ। शुक्र लभ पनि हो। तपाईँलाई कसैले मन पराउन सक्ने हुन्छ, तपाईँ कसैसँग नजिक हुन सक्ने हुन्छ, तपाईँका सम्बन्धहरू अगाडि बढ्न सक्ने हुन्छन्। भावनात्मक टीका अवस्थामा सम्बन्धहरू बढ्नेछ, रोमान्टिक र प्रयोगात्मक सम्बन्धहरू हुनेछन् र सम्बन्धको कारणले गर्दा कतिपय अवस्थामा तनावहरू लिने भए तापनि तपाईँको निकै शुभ समय चाहिँ कर्कट राशिको लागि बित्ने हुन्छ। मिथुन राशिको धनाउने समय छ। मिथुन राशिको केही आर्थिक चलखेलको समय हुनसक्छ। मिथुन राशिको आफूले आफूलाई टिकाइरहनको लागि, आफूले आफूलाई राम्रो बनाइराख्नको लागि, आफूले आफूलाई व्यापारमा चाहिँ राम्रो गरिरहनको लागि तपाईँले आर्थिक चलखेल गर्नुपर्ने समय छ। तपाईँको आर्थिक उन्नति राम्रो हुन सक्ने अवस्थिति हुन्छ। आर्थिक उन्नतिको बावजुद पनि तपाईँको जीवनमा केही नयाँ किसिमका परिवर्तनहरू हुन्छन्। काममा परिवर्तन, करियरमा परिवर्तन, अलिकति शत्रुहरू बढ्ने हुन्छ, शत्रुहरू हाबी हुनेछन्, तर तपाईँले केही राम्रो कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँमा लक्ष्मीको आशीर्वाद रहने हुन्छ, तपाईँमा आर्थिक आशीर्वाद रहने हुन्छ। फाइनेन्सियल जुन किसिमको स्ट्याटस छ तपाईँको त्यो निकै राम्रो हुने हुन्छ र अस्थिर फाइनेन्सियल स्ट्याटस छ तपाईँको भने त्यो स्थिरतामा जाने हुन्छ। अब निकै शुभको अवस्थिति मिथुन राशिको लागि देखिन्छ। वृष राशिको लागि तपाईँको मेहनतले काम गरेर पैसा कमाउने हुन्छ, नयाँ जब पाउने हुन्छ, प्राइभेट क्षेत्रका कामहरू बन्नेछन्, देश विदेशका यात्राका अवसरहरू मिल्नेछन्, आर्थिक उन्नतिहरू मिल्नेछ, भाग्यको उदय हुनेछ, लाभ हानिहरू रहनेछन्, सकारात्मक भाग्य उदय हुनेछ, तपाईँले चाहेका कामहरू बन्ने हुन्छन्। तपाईँको लागि निकै शुभ समय छ र तपाईँले मेहनत, जोस, जाँगरका साथ गरेका कामहरूमा चाहिँ त्यसको प्रतिफल निकै राम्रो आउन सक्ने अवस्थिति देखिन्छ। तपाईँ मेष राशिको गाडी किन्न सक्ने समय छ। तपाईँ मेष राशिको आर्थिक उन्नति हुन सक्ने समय छ। तपाईँ मेष राशिको घर, जग्गा, जमिन, कारोबारकोहरू हुन सक्ने हुन्छ। तपाईँको उन्नति र प्रगतिहरू व्यापक रूपमा अगाडि बढ्नेछन्। भाग्यले साथ दिन सक्ने हुन्छ। विदेश यात्राका सम्भावनाहरू बन्नेछन्। परिवारसँग तपाईँको इज्जत बढ्ने, मान प्रतिष्ठाहरू बढ्न सक्ने हुन्छ। एजुकेसनको क्षेत्रमा राम्रै हुन्छ। लभ सम्बन्धमा तपाईँले आफ्नो पार्टनरलाई घरमा चिनाउन सक्ने, तपाईँको विवाह हुन सक्ने, तपाईँको चाहिँ नयाँ सम्बन्धहरू बन्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने, ईश्वरीय आशीर्वादहरू रहन सक्ने, कुलको आशीर्वाद, दही छैटौँ भावीका आशीर्वादहरू रहन सक्ने र खुसीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। चतुर्थ स्थान धेरै परको स्थान हो र धेरै टाढा छ यो चतुर्थ स्थान र चतुर्थ स्थानमा शुक्र पर्नु वा लक्ष्मी पुग्नु भने तपाईँ मेष राशिको लागि निकै शुभ हो, किनभने तपाईँलाई धेरै टाढा यात्रा गरेर लक्ष्मी तपाईँको घरमा आइपुग्दै हुनुहुन्छ। यसलाई स्वीकार गर्नुपर्ने अवस्था छ तपाईँले। अर्को राशि मीन राशि हुनेछ। मीन राशिको पञ्चम स्थानमा तपाईँको शुक्र छ। बच्चाहरू कन्सिभिङ हुनु, लभ सम्बन्धमा रोमान्टिक समयहरू बित्नु, देश विदेशको यात्रा हुनु, आर्थिक उपलब्धि हुनु, भाग्यले साथ दिनु, गरेका काम करियरहरू चाहिँ राम्रो हुनु र तपाईँका चुनौतीहरूबाट बाहिर निस्किनु, तपाईँको लटरीहरू लाग्नु, भिजाहरू लाग्नु, एजुकेसनमा सफल हुनु, कुनै किसिमको बुद्धि विवेकभन्दा बाहिर रहेर काम गर्नु, तपाईँको जीवनमा आकस्मिक कुनै किसिमको परिवर्तन वा उपलब्धिले सबै क्षेत्रमा चाहिँ तपाईँको इज्जतहरू बढ्नु पनि देखिन्छ र मीन राशिको लागि समय शुभ समय हो। तपाईँ कुम्भ राशिको व्यक्तिले लोन लिनुपर्ने समय हो, तपाईँको लोन पास हुन सक्ने समय हो। तपाईँ कुम्भ राशिको चुनौती, आर्थिक चुनौती, आर्थिक द्वन्द्व वा आर्थिक परेशानीबाट अलिकति टाढा रहन सक्ने समय हुन्छ र यही असारको 21 गतेबाट आउने समय तपाईँको जीवनमा सकारात्मक अवस्थितिहरू रहने हुन्छ। तपाईँको भाग्योदय राम्रै हुनेछ, तपाईँको उपलब्धिहरू राम्रै रहनेछ। यो श्रावण महिना पनि राम्रै हुने हुन्छ र यो विशेष गरेर शुक्रको कारणले गर्दा निकै शुभ समय रहने हुन्छ असार 21 गते पछिको समय चाहिँ हैन। तपाईँले यो समयमा दुई तीनवटा कुरा गर्न सक्नुहुनेछ। एउटा, तपाईँले जागिरको लागि अप्लाई गर्न सक्नुहुन्छ जो जब पाउनुहुनेछ। अर्को चाहिँ विदेशमा तपाईँले कुनै बिजनेसहरू गर्न सक्नुहुन्छ, एक्सपोर्ट इम्पोर्टको कामहरू गर्न सक्नुहुन्छ अथवा चाहिँ कुनै नयाँ कामहरू गर्न सक्नुहुन्छ र नयाँ तरिकाको काम चाहिँ तपाईँको राशिको हिसाबमा चाहिँ तपाईँले गर्न सक्ने अवस्था देखियो। तपाईँले लोनहरू अप्लाई गर्न सक्नुहुन्छ र तपाईँ क्यास को अवस्थामा तपाईँको राम्रो छ। भौतिक एक सुख सुविधा अलिकति बढ्न सक्ने हुन्छ। तपाईँको कुनै नयाँ गाडी किन्दा लोन लाग्ने वा नयाँ घरहरू किन्दा लोन लाग्ने वा कुनै हिसाबमा आफ्नो लाइफ पार्टनरलाई केही केही सामानहरू किन्दा लोनहरू ऋणहरू लिनुपर्ने समय छ र यो चाहिँ तपाईँको पुरा हुन सक्ने समय पनि हुन्छ। अर्को राशि हुनेछ धनु राशि हुनेछ। धनु राशिको सबैभन्दा पहिले त अष्टममा शुक्र हुन्छ। अष्टममा शुक्र भइसक्दा बच्चा कन्सिभिङको टाइम नयाँ नयाँ बिहा गर्नुभएको छ भने अथवा पुरानै छ भने पनि अर्को दोस्रो सन्तान वा तेस्रो सन्तान वा चौथो सन्तानको लागि चाहिँ कन्सिभिङको अवस्था रहन्छ। निकै शुभ समय हुनेछ। धनुराशिको आर्थिक हिसाबमा अब तरलताहरू बढ्नेछन्, तपाईँको लोनहरू सकिने हुन्छ, तपाईँको रोकिएका कामहरू बन्ने हुन्छन्, भट्टाभट्टी तपाईँ अगाडि बढ्ने हुन्छ, उपलब्धिहरू बढ्नेछन्, व्यापार बिजनेसहरू बढ्नेछ, देश विदेशको यात्राहरू हुनेछ, आर्थिक उन्नति र खुसीहरू प्राप्त गर्नुहुनेछ, सामाजिक जीवनको अवस्थिति निकै राम्रो हुन सक्ने हुन्छ, भाग्यले साथ दिन सक्ने समय छ, उपलब्धि नै उपलब्धिको समय हुन सक्ने हुन्छ। तपाईँको गङ्गा स्नान हुने, धार्मिकताहरू बढ्ने, तपाईँको कुनै गुप्त रहस्यहरू खुलिने अथवा चाहिँ कुनै गुप्त ज्ञानहरू प्राप्त हुने, गुप्त धनहरू प्राप्त हुने, लोन लिनुभएको छ भने त्यो लोनहरू चाहिँ सकिने, यस्तो शुभ समय रहने हुन्छ। वृश्चिक राशिको भाग्योदय हुनेछ र वृश्चिक राशिको जीवनमा आर्थिक उन्नति प्रगतिको अवस्था हुनेछ, भाग्यले साथ दिने हुन्छ, यात्राहरू हुनेछन्, तपाईँको चाहिँ गरेका कामहरू पूर्ण हुनेछन्, तपाईँको व्यापार व्यवसायमा मन जाने हुन्छ, देश विदेशको यात्राहरू हुनेछन्, उपलब्धि नै उपलब्धिको समय देखिन्छ र चुनौतीहरूबाट चाहिँ बाहिर निस्कन सक्ने समय चाहिँ तपाईँको देखिन्छ। तपाईँ वृश्चिक राशिको जीवनमा निकै फलिफापको समय हो। तुला राशिको कर्मले साथ दिने हुन्छ, गरेका कामहरू सफल हुनेछन्, भाग्य उन्नति प्रगतिको समय राम्रो छ, उपलब्धि राम्रो हासिल हुने हुन्छ, चुनौतीहरू भए तापनि चुनौतीबाट बाहिर निस्किन सक्ने समय छ, तपाईँको भाग्यले राम्रो गर्ने हुन्छ। सिंह राशिको द्वादशमा सूर्य छ। नयाँ किसिमको सामानहरू तपाईँको हातमा आउने हुन्छ, घर गाडीका कुराहरू रहे यो राम्रो हुन सक्ने हुन्छ, आर्थिक उन्नति राम्रो हुन सक्ने हुन्छ, सामाजिक जीवनमा केही सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ, भाग्यले साथ दिन सक्ने हुन्छ, तपाईँको चुनौतीहरू हट्नेछन्, समस्याहरू छन् भने समस्याहरू हट्नेछन्, तपाईँको रोमान्टिक लाइफ हुनेछ, लग्जरियस कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ कुनै किसिमको सामान किन्नको लागि लोनहरू लिन सक्ने समय छ। लोनहरू लिइसकेपछि अथवा ऋणहरू लिइसकेपछि त्यसबाट तपाईँले चाहिँ आर्थिक क्षेत्रमा इन्भेस्टमेन्ट गर्ने अवस्थितिहरू देखिन्छन्। देश विदेशका यात्राहरू हुनेछन्, तपाईँको जीवनमा राम्रो उपलब्धि हुनेछ, भाग्यले साथ दिने र तपाईँको जीवन चाहिँ राम्रै भएर अगाडि बढ्न सक्ने हुन्छ र तपाईँको सिंह राशिको समय राम्रो छ। विशेष गरेर सिंह राशि, कर्कट राशि, मिथुन राशि, वृष, मेष, मीन, धनु, वृश्चिकको लागि अत्यन्त शुभ समय देखिन्छ। यो आठवटा राशि यो वैशाख 21 गतेबाट श्रावणभरको लागि शुक्रको हिसाबमा चाहिँ शुभ देखिन्छ।